निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
संगीत, ए संगीत, ल खाजा तयार भयो, खान आऊ त। हस् मम्मी, म आएँ। एकैछिनमा ऊ किचनमा पुग्यो। मम्मीले खाजा दिँदै भन्नुभयो, ल खाजा खाऊ अनि होमवर्क गर्न सुरु गर्ने है। संगीतले केही उत्तर दिएन, केवल खाजा खाइरह्यो नबोलिकनै। खाजा खाइसकेपछि, मम्मी म एकछिन ल्यापटप चलाउँछु नि है, डराई डराई संगीतले सोध्यो। हुँदैन, खालि ल्यापटप, पहिला होमवर्क अनि बल्ल ल्यापटप। ह्या मम्मी, एकैछिन क्या? हुँदैन भनेपछि हुँदैन, खुरुक्क होमवर्क गर्न सुरु गर्ने, मम्मीले चर्को स्वरमा भनिन्। आज होमवर्क नै छैन भन्दा नि हुन्छ मम्मी, किनकि म्याथको मलाई आउँदैन, भोलि साथीको सारेर लेख्छु। साइन्सको सर एब्सेन्ट, नेपालीको होमवर्क गरे पनि सरले चेक गर्नुहुन्न, अरूको होमवर्क नै छैन मम्मी। छोराको कुराले मम्मीले अझ रिसाएर भनिन्, राइटिङ नभए रिडिङ गर्ने। मन नलागी नलागी संगीत कोठामा गयो र किताब समाएर पढे जस्तो गरेर बस्यो। मम्मी आफ्नो काम गर्नतिर लागिन्। एकैछिनमा, ह्या हात्ती पढेर ठुलो भयो र, आफूले आफैलाई प्रश्न गर्दै किताब छोडेर ऊ बाहिर निस्क्यो। केही बेरपछि मम्मीले खाना खाएर बोलाउनु भयो। किचनमा गएर छिटो छिटो खाना खायो। हतार भइझै गरेर किताब समाएर बसिरह्यो। मम्मीले आफ्नो काम सकेर टिभी हेर्न थाल्नुभयो। संगीत किताबमा सिरानी राखेर निदाएको जस्तो गर्यो। मम्मी पनि टिभी बन्द गरेर सुतिन्। केही बेरमा उठेर संगीतले फेसबुक खोल्यो र 2 घन्टा जति फेसबुक चलाएपछि ऊ पनि सुत्यो। भोलिपल्ट बिहानै मम्मीले संगीतलाई दुध तयार गरिदिइन्। घडीमा 7 बजिसक्दा पनि संगीतको निद्रा खुलेको थिएन। मम्मीले बोलाएपछि बल्ल बल्ल आँखा मिच्दै उठेर दुध पियो, मुख नधोइकनै, अनि सरासर बाथरुम गयो, ब्रस गर्यो, आफ्नो ड्रेस लगायो, ब्याग मिलायो। मम्मीले खाना खान बोलाएपछि ऊ खाना खान गयो। खाना खाइसकेपछि जुत्ता मोजा लगाएर ब्याग लिएर ऊ स्कुलतिर हिँड्यो। बाटोमा उसको साथी आकाश भेट भयो। ओ आकाश, के छ यार? बब्बाल छ मेरो त, अनि तेरो नि? मेरो त ठिकै छ। आँखा त रातो रातो छ नि, रातिसम्म खुब पढिस् कि क्या हो संगीत? कहाँ पढ्नु यार, रातभरि फेसबुक चलाएर हो नि। अँ साँच्चै त रातिसम्म अनलाइनमा थिइस् त, खुब च्याट गर्छस् क्या हो कसै कसैसँग? आकाश रिसायो र भन्यो, अँ खुब त जस्तो हो नि, म त साइन्स सरसँग नजानेको कुरा सोध्दै सिक्दै थिएँ, अनि पछि निदाएछु, अनलाइन देखाए होला। हो र, तैँले सरलाई पनि एड गरेको छस्? म त गर्दिनँ यार, अनलाइन भएको थाहा हुन्छ अनि स्कुलमा गाली खाइन्छ। त जस्तो हो र, झन् नजानेको कुरा सोध्न पाइन्छ नि। अँ साँच्चै, मलाई हिजो सबिनाले रिक्वेस्ट पठाएकी रहेछ यार, मैले च्याट गर्दै थिएँ, मम्मीले बोलाएर कुरै गर्न पाइनँ, आज स्कुलमा भेटेर कुरा गर्नु छ। ह्या, खालि फेसबुक र केटीको कुरा, आकाश झर्किँदै अगाडि गयो संगीतलाई छोडेर। केही बेरमा अर्को साथी भेट भयो, उसको नाम हो अङ्कित। के छ अङ्कित? ठिक छ, अनि तेरो? मेरो पनि सेम। होमवर्क सबै गरिस् त अङ्कित? छैन। के गरिस् त हिजो? के गर्नु नि, फेसबुक चलायो बस्यो। हो र, मलाई त मम्मीले ल्यापटप खोल्नै दिनुहुन्न, त्यसमा पनि मम्मी रातिसम्म सिरियल हेरेर बस्नुहुन्छ, मम्मी नसुतिन्जेल चलाउनै मिल्दैन, कसरी चलाउनु? ल्यापटपमा मात्रै फेसबुक चल्छ र, आफूलाई त नो टेन्सन। किन, कसरी नि? मेरो त बाबाले अहिले आइफोन चलाउनुहुन्छ, पहिला नोकियाको मोबाइल थियो, मैले त त्यसैमा सिम राखेर चलाउँछु, किताब पढे चाहिँ गर्छु, फेसबुक चलाउँछु, क्या मजा। उनीहरूको कुरा नसकिँदै स्कुल नजिकै आइसकेको थियो। अनि अङ्कितले भन्यो, आज फिल्म हेर्न जाउँ न यार। हुँदैन, म त स्कुल जान्छु, हिजो सबिनासँग कुरा गर्नै पाइनँ अनलाइनमा, आज जसरी भेटेर कुरा गर्नु छ। त साह्रै बिग्रेछ संगीत। अँ खुब स्कुल नगएर फिल्म हेर्न जाउँ भन्ने मान्छे चाहिँ राम्रो होला नि। घरबाट स्कुल हिँडेका तिनीहरू स्कुलमा पुगेनन्, तर साँझ भने सधैँकै समयमा घर पुगे। पहिला पढ्न अल्छी गर्ने संगीत त्यो दिनदेखि किताब समातेर पढेको देखिन्थ्यो। मम्मीले पनि बाबासँग फोनमा कुरा गर्दा सङ्गीत ज्ञानी भएको छ भनेर भनिन्। फेसबुकमा रिक्वेस्ट आउने पठाउने क्रम चलिरहेको थियो। केटीको प्रोफाइल पिक्चर र नाम देख्ने बित्तिकै एक्सेप्ट गर्न ढिला गर्दैनथ्यो भने उसले पठाउने रिक्वेस्ट पनि यस्तै हुन्थे। एक दिन एउटा रिक्वेस्ट आयो। दामी प्रोफाइल पिक्चर भएको केटीको। अबाउटभित्र खासै इन्फर्मेसन थिएन। भर्खर सुरु गरेको जस्तो अकाउन्ट। सङ्गीतले ढिला गरेन एक्सेप्ट गर्न। एक्सेप्ट गर्ने बित्तिकै उताबाट मेसेज आयो, हाई। सङ्गीतले खुसी हुँदै रिप्लाई गर्यो। उताबाट आउने र यताबाट पठाउने क्रम लामो समयसम्म चल्यो। दुवैको सामान्य परिचय भयो, मिठा मिठा कुरा भए, मोबाइल नम्बर साटासाट भयो र फन पार्कमा भोलि शनिबार भेट्ने कुरा भयो। यति हुँदासम्म रातको 1 बजिसकेको थियो। सङ्गीत सुत्न गयो, तर उसलाई कति बेला उज्यालो होला भन्ने कुराले तनाव बढाएको थियो। बिहानै 5 बजे उठेर सङ्गीत बाथरुम गयो। सङ्गीत उठेको मम्मीले थाहा पाइन्। हत्तपत्त उठेर सोधिन्, बाबु सन्चो भएन, किन छिटो उठेको? होइन मम्मी, सन्चै छ। भोलि सन्डेदेखि स्कुलमा टेस्ट छ, अझ भोलि म्याथको छ, त्यसैले आकाशकोमा सिक्न जान्छु मम्मी। मम्मीले पनि छोराको कुरा पत्याइन्। उसो भए खाजा खाएर जाऊ न त। होइन मम्मी, म खाजा खाना साथीकोतिरै खान्छु। बुक कपी पेन लिएर जाऊ। होइन मम्मी, बुक साथीसँग नै छ, बरु कपी पेन किन्नु छ, पैसा दिनु न। मम्मीले भित्रबाट 500को नोट निकालेर दिइन् र भनिन्, ल यसैबाट के के चाहिन्छ किन्नु, साथीले पनि खाजा खुवाउनु है। हस् मम्मी, बाई। सङ्गीत सरासर निस्क्यो। बाटोबाट बस पार्क जाने गाडी चढ्यो। रत्न पार्क पुगेर हिजोको नम्बरमा फोन गर्यो। उताबाट केटीको आवाजमा नै म आइसकेँ, छिटो आऊ, वाल्मीकि क्याम्पसको अपोजिटमा भन्ने आवाज आयो। केही बेरमा ऊ त्यहाँ पुग्यो। फोन लगायो, फोन उठेन। कसैले उसको आँखामा पट्टी लगाइदियो। उसले आफूलाई केही सुँघाएर गाडीमा राखेको महसुस गर्यो। त्यसपछि उसले केही थाहा पाएन र ऊ घर पनि कहिल्यै फर्किएन। दर्शकवृन्द, सामाजिक सञ्जालको दुरुपयोगले निम्त्याएको एउटा उदाहरणीय कथा हो यो। हाम्रो समाजमा अहिले यस्तै थुप्रै अपराधहरू घटिरहेका छन्, जुन अपराधहरू कतिपय त यही सामाजिक सञ्जाल फेसबुकको कारणले गर्दा घटिरहेको छ। फेसबुकलाई कसरी प्रयोग गर्ने, कस्ता कस्ता मान्छेहरूलाई एड गर्ने र कस्ता कस्ता मान्छेहरूसँग आफूले कुरा गर्ने भन्ने कुरामा ध्यान नपुर्याउँदाखेरि आज हाम्रो समाजमा यस्ता थुप्रै घटनाहरू घटिरहेका छन्। सङ्गीतको जस्तै घटना कतै तपाईँको जीवनमा पनि घटेको हुन सक्छ। दर्शकवृन्द, तपाईँ अभिभावक हुनुहुन्छ, आफ्नो छोराछोरीहरू कसरी चलिरहेका छन्, बोलिरहेका छन्, हिँडिरहेका छन्, कस्तो मान्छेहरूसँग सङ्गत गरिरहेका छन्, एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ अहिलेको परिस्थितिमा। दर्शकवृन्द, मलाई लाग्छ यो कथा हेरिसकेपछि तपाईँले जुन किसिमको आफ्नो छोराछोरीमाथि निगरानी राख्नुभएको छ त्यसमा अझै सचेतता अपनाउनुहुनेछ भन्ने आशा गर्छु। कथा तपाईँलाई कस्तो लाग्यो? कृपया कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै मन परेमा लाइक अनि सेयर पनि गरिदिनुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।